गुड मर्निङ सबैजनालाई। र आज पनि म लाइभमा आउन पाएँ र सबैजनालाई यो शुभ दिनको शुभ सन्देश है चढाउँदै मर्निङ भाइ, म तपाईँहरूको माझमा दुई चारवटा कुरा राख्न चाहन्छु। विशेष गरेर म हिजो अस्ति 2 दिन सायद आउनु पाइनँ कि जस्तो लाग्यो है, तर पनि म आफ्नो काममा भन्दा पनि हाम्रो सिक्किममा है पनि हामी एउटा श्रमदल भनेर, श्रमदल भन्नाले अब सेवा दल के को लागि भन्दा चाहिँ आज कतिजना परिवारहरू एउटा सरकारको पनि सरकारको नजरबाट ओझल भएकाहरूलाई है हामी सहायता गर्ने, सहायता है, सहायताको लागि। प्लस अर्को कुरा अब बर्खा लाग्दैछ, बाटोघाटो पनि हामी रेडी हुनुपर्छ। सरकारको आशमा बस्यो भने त बाटो जनतालाई है हिँड्ने बाटो हुँदैन कि जस्तो लागेर हामी एउटा सेवा दल हाम्रो गठन भइसकेको छ। र यो चाहिँ तपाईँको हाम्रो खास गरी यसमा हामी कन्फ्युज हुनु हुँदैन है, किनभने हाम्रो अहिले सिटिजन एक्सन पार्टीको नेता भनौँ है, पार्टी अध्यक्ष गणेश सरको नेतृत्वमै एउटा यो सेवा दल भन्ने एउटा विङ हो यो। र त्यो चाहिँ मैले एज अ रिफर्मले अब काम गर्नुपर्ने हुन्छ, किनभने उहाँ पहिले एउटा रिफर्मकै एउटा कोअर्डिनेटर, रिफर्मकै कन्भेनर हुनुहुन्थ्यो। र उहाँ जब तपाईँको उहाँ चाहिँ यसरी पार्टी अध्यक्ष बनेपछि अब त्यो श्रमको भार सायदै रिफर्मको लिडर, एज अ लिडर मैले नै नेतृत्व दिनुपर्ने हुन्छ। तर इन the direction of है हाम्रो जुन चाहिँ पार्टी को अहिले अध्यक्ष हुनुभएको छ गणेश राईकै एउटा नेतृत्वमा है यो अभियान हो। र सिक्किमे समाजलाई के मेसेज दिन चाहन्छौँ भने चाहिँ हामी यो चाहिँ तपाईँको हाम्रो कतिवटा सेवाहरू गर्ने है हाम्रो इच्छा जगाउनको लागि हो र सिक्किममा मानवता बचाउनको लागि हो भन्ने नै सन्देश हाम्रो गणेश राईले दिनुहुन्छ। र मैले उहाँसँग प्रेरणा लिएर चाहिँ यो अभियान है आज मैले अब नेतृत्व गर्नुपर्नेछ। र तर अब हाम्रो पार्टी अध्यक्ष पनि अहिले पार्टीकै काम भए पनि हामी उहाँलाई पनि इन्भल्भ गराएर है यो काम गराउनेछौँ, गर्नेछौँ है। र हामी चाँडै नै हामी सेवाको भावनामा उत्रिनेछौँ। र जसले पनि है, जसलाई पनि समाजमा या त गाउँठाउँमा है हाम्रो कतिवटा बाटोहरू यस्तो मर्मत गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा हामी हाम्रो नजरमा परेको र त्यहाँका युवाहरूसँगै मिलेर गर्ने हो। यो सहायता दल हो र सेवा सहायता दल है हाम्रो हो। र यो चाहिँ हाम्रो अभियान छ र यो शुभ सन्देश भनेको त्यही कारण है। र यो गर्ने के भने समाजमा मानवता मर्दै गएको समाजमा हामी मानवता जगाउने है। र अर्को कुरा चाहिँ कतिलाई हामी सहायताहरू पुर्याउनु पर्ने हुन्छ, फिजिकल्ली हामी अब घरमै गएर काम सघाइदिनु पर्ने हुन्छ है, त्यसको लागि हो यो। र यसको कन्सेप्टहरू हामी क्लियर गर्दैछौँ र अहिले हामी यसमा लागिरहेको छौँ। र त्यो 2 दिन पनि मैले भन्नु चाहेको, 2 दिन पनि म बसेको थिइनँ, तर मैले कतिवटा काम गरेको छु है, र हामीले गर्दैछौँ भनेर म सिक्किमे समाजलाई मेसेज दिन चाहन्छु। नमस्कार। साईराम नानी। भने चाहिँ यो चाहिँ तपाईँको सेवाको भावना, सिक्किममा मानवता मरेको छ भनेर हामी भन्दा है, हामीहरूले भन्दा कतिलाई अन्यथा लाग्नु सक्ला। हामीहरूलाई सिक्किम शान्ति चाहिएको छ, सुन्दर चाहिएको छ भने चाहिँ शान्त सुन्दर बनाउने सोचहरूलाई नै अगाडि ल्याउनुपर्छ। र विगतमा मैले 2 दिनभित्रमै हेर्दैछु है, सिक्किममा मर्डरहरू साधारण गतिले है डेलीको अपडेट आउँदैछ है। भने चाहिँ यो के भएको भन्दा यो तपाईँको समाज छैन अहिले। समाज भनेको समाजले डाइरेक्सन दिनुपर्ने हुन्छ। समाज भनेको तपाईँको मानवता सिकाउने समाज छैन है। त्यही कारण आज आफ्नै प्रेमीलाई प्रेमिकाले मार्दैछ होइन, या त भनौँ तपाईँको आफ्नो धर्मपत्नीले आज संस्कार बिर्सेर है, पतिको संस्कार के हो, धर्मपत्नीको पनि संस्कार हुन्छ, पतिको पनि संस्कार हुन्छ है। तर आज यस्तो समाज बन्यो कि आज बुढाबुढीकै बिचमा पनि तपाईँको यसरी मारामार है चलिराखेको देख्नु भइराखेको छ। एउटा मैले हिजो अस्तिको दिनको कुरा होला सायद, यो गढी मन्दिरको आसपासमा गढी भन्ने पान्डामको, वेस्ट पान्डामको एउटा ठाउँमा पनि एउटा पति पत्नी बिच यस्तो घटना भएको छ र पत्नीको हत्या भएको छ भन्ने सुने। र जोरथाङमा पनि यसरी नै हत्या है, त्यहाँ चाहिँ बिजनेसम्यान बिजनेसम्यान पऱ्यो कि होइन। र आज यस्तो खालको समाज बन्यो है। अब कसै तपाईँको मद मदिरा खाएर भन्छ होइन, कसै पैसाको कुरा गर्छ है, तर हामी त्योभन्दा पनि माथि उठेर काम गर्नुपर्छ। पैसा भन्ने कुरा है, प्लस अब एउटा सामाजिकमा हामीहरूलाई जब मदिराहरू सेवन गर्छौँ है, त्यसको यो एउटा नराम्रो असर समाजले भोगिराखेको कुरा हो, असर परिराखेको कुरा हो। र यसलाई कसरी सँगाल्ने, कसरी सम्झाउने भन्ने कुरा हाम्रो टपिक रहेको छ। मलाई त्यो सुर्ता लाग्छ है। र यही कारणै हामी समाजमा आएर यसरी बोलिराखेको कुरा हो। र हामी त्यही कारण हामी सेवा दलहरूको भावना भनेको हामी सेवा गर्ने भावना जागाउनुपर्छ र भन्ने एउटा हामी विचार, हामी यो एउटा रिफर्मको एउटा टपिक भएकोले गर्दा आज सिटिजन एक्सन पार्टीले पनि तपाईँको पार्टी बनेर पनि उहाँहरू पनि सहभागिता भएर हामीले कतिवटा एउटा ठाउँमा हामीले एउटा इक्जाम्पल गरिसकेका छौँ है। र अझै इक्जाम्पल गर्न चाहन्छौँ भने यो चाहिँ एउटा सबै मिलेर पनि हामी काम गर्न सक्छौँ। र हामी सरकारले है हामीहरूलाई नदेखे पनि होइन, आज समाजले देख्नुपर्ने, आज गाउँका युवाहरूले देख्नुपर्ने भन्ने कुरालाई नै लिएर चाहिँ आज हामीले त्यो चाहिँ युवा, हामी एउटा साधारण युवाले पनि गर्ने कर्तव्य ठानेर चाहिँ हामी यो अभियानहरू अगाडि लिएर आएको छौँ। र यसको लागि सबैजनालाई पार्टिसिपेट गरिदिने आह्वान गर्दछु। र फिजिकल्ली पनि है, हामीलाई फाइनेन्सियली पनि भन्ने कुरा हो, तर फिजिकल्ली चाहिँ हामी के गर्नेछौँ भन्दा चाहिँ फिजिकली हामी काममा गएर सघाउनेछौँ है। र फाइनेन्सियली भन्ने चाहिँ तपाईँहरूले मेटेरियल चाहिँ दिनुपर्ने हुन्छ। यो होइन कि तपाईँको पैसा मलाई क्यास दिनु भनेको होइन है। र तपाईँहरूले कति चाहिँ मिलेर है, तपाईँको टिममा एकजना आउँछ भने कतिजना मिलेर तपाईँहरूले त्यो एउटा मेटेरियल दिनुहुन्छ र मेटेरियल चाहिँ हामी लिनेछौँ। र यस्तो खालको काम गर्ने कति लाग्छ हामी एस्टिमेट भन्नेछौँ। हाम्रो एउटा कमिटी गठन छ, सेवा दलै बनिसकेको छ र यसरी एउटा सिटिजन एक्सन पार्टी बनेर पनि आज रिफर्मले मिलेर है, हामी रिफर्मको एज अ कोअर्डिनेटर म मात्रै छु अहिले, तर हामी विङ बढाएको छैनौँ अहिले, किनभने सरकार जबसम्म बनिँदैन यो रिफर्मको विङ बनिँदैन है। किनभने आज हामीहरूले सरकार बनाइन्न भने हामी एउटा सङ्गठन त कहिलेदेखि चलाएको चलाएको नि है, तर आज हामीहरूलाई चाहिँ सत्ता चाहिएपछि चाहिँ सङ्गठन कसरी चल्नुपर्ने भन्ने चाहिँ सरकारले चलाउनु पर्ने, सरकारको दृष्टिकोणबाट चाहिँ सङ्गठनलाई कस्तो मेसेज दिनुपर्ने भन्ने चाहिँ रिफर्मले गर्छ। र यही कारण चाहिँ हामी यो मुभमेन्टमा छौँ। र तपाईँहरूको पनि सहायता, जो पनि समाज सेवा गर्न चाहनुहुन्छ, जसले पनि समाजलाई योगदान गर्न होइन, जिन्दगीमा आएपछि एउटालाई समर्थन, एउटा सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग लिङ्क हुनुपर्छ। र यसरी हामी काम गर्ने। सरकारमा त पैसा छँदैछ नि, वहाँनिर तपाईँको 7-8 लाखमा बनिने घर 18 लाखमा बनाइराखेको छ होइन। तर हामी चाहिँ भेला पारेरै हामी काम गर्छौँ है। र यसरी हामी छुटेका, सरकारको नजरबाट छुटेकालाई पनि हामी सहायता गर्ने भनेको, अब हामी गर्ने भनेको होइन, हामी सबै बनाइदिने भनेको होइन, हामी सहायता गर्ने परिवारलाई, ती परिवारलाई फ्रस्ट्रेसन हुनु नदिने, डिप्रेसन हुनु नदिने, एउटा घर पनि छैन, हावा हुन्डरीले घर लान आँटिसक्यो भन्नेलाई चाहिँ हामी सहायता रूपी हामी सहायता गर्छौँ। र त्यही कारण त्यो सहायताको लागि तपाईँ हामी पनि कम्मर कसौँ भन्ने म तपाईँहरूलाई यो विचार राख्दैछु। र दोस्रो कुरा, अब यो टपिक यो चाहिँ हामीले गर्ने गरेको कुरा तपाईँहरूलाई राखेँ र सेवा दलको कुरा। र अर्को चाहिँ अहिले तपाईँहरूले देख्नुहुँदैछ है, इन्क्रोचमेन्ट भनेर तपाईँको एउटा हिजो अस्ति टपिक चल्दै थियो, जुन चाहिँ आज बुर्तुक निर्वाचन क्षेत्रका एमएलए म्याडमले चाहिँ तपाईँको एकदम एक्सन लिएको भनेर निकै चर्चामा चल्दै थियो। र बुर्तुक क्षेत्रको एमएलए म्याडमलाई पनि है, उहाँले जुन प्रकारले इन्क्रोचमेन्टको कुरा गर्नुहुँदैछ है, र हामीहरूले यो त तपाईँको 2023-24देखि नै कुरा गर्दै आएको है, 25मा त झन् गएको पनि होला डिपार्टमेन्टतिरै होइन। त्यो माथि त्यो राजाको बारी पनि इन्क्रोचमेन्ट भएको छ भन्दैछ, राजाको प्रोपर्टी है। र त्यो पनि म्याडमले गएर हेरिदिनुहोस् होइन, को कोले इन्क्रोचमेन्ट गरेछ होइन। तपाईँ विधायक हुनुहुन्छ होइन, तपाईँलाई अब सिक्किमेले इन्क्रोचमेन्ट गर्यो है भनेर तपाईँले एउटा भिडियो मार्फतै एउटा जनतालाई थर्काउनु हुँदै थियो है। चाहे ऊ बिजेपीको होस् कि चाहे जोसुकै होस्, उहाँ त्यो एउटा तपाईँको बिजनेस गर्दै रहेछ भनेर मैले बुझेँ है। र त्यो राजाको जुन चाहिँ जमिनहरू पनि इन्क्रोचमेन्ट भएको छ अरे भनेर सुन्दैछौँ, हो कि होइन रहेछ म्याडम? त्यो पनि तपाईँ आज त्यहाँ सिटिङै हुनुहुन्छ, तपाईँ त्यो सिटिङ एमएलए नै भएकोले गर्दा कतै तपाईँहरूको कुरा चाहिँ सुन्छ कि सुन्दैन, गएर हेरिदिनुहोस् है। र हाम्रो टिमहरू जाँदा चाहिँ त्यहाँनिर तपाईँको अब कतिवटा कुरा प्रेस मिडियामा नै आएको थियो होइन, त्यो इस्ट पोइन्ट स्कुलको छेउको बिल्डिङहरू कता कता के भनेर है। अन्त त्यहाँ माथि अझै ठुलो त्यो पार्किङहरू के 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 पनि बनिँदैछ कता कता होइन। राजाको कतै प्रोपर्टीहरू त इन्क्रोचमेन्ट भइराखेको छैन भनेर त्यो पनि हेर्नुहोस्, किनभने त्यो चाहिँ अन्डर एउटा जुरिडिक्सन है, एउटा सेन्ट्रल गभर्मेन्टले पनि डिसाइड नदिइराखेको कुरा भन्नुहुँदैछ भने हामी पनि चाहन्छौँ कि पब्लिकको प्रोपर्टी साथै है राजाको प्रोपर्टीहरू पनि छ, त्यो डिसाइड नभइन्जेलसम्म जोगियोस् भनेर। र त्यो पनि कता कता है त्यस्तो इन्क्रोचमेन्ट भएको छ अरे भन्ने सुनिन्छ होइन। म्याडम, साँच्ची नै तपाईँ एउटा यो इन्क्रोचमेन्टको विषयमा सिरियस हुनुहुन्छ भने त्यो पनि हेरिदिनुहोस्। र अर्को चाहिँ म तपाईँलाई माग गर्दैछु एज अ रिफर्म कोअर्डिनेटर, तपाईँले यो सिक्किममा चाहिँ कतिवटा जग्गा चाहिँ इन्क्रोचमेन्ट भएको रहेछ होइन, त्यो पनि तपाईँले सार्वजनिक एउटा लिस्ट बनाएर नै एक्सन गरिदिनुहोस्। त्यसो गर्दा तपाईँले है एउटा फोकस गर्नु सक्नुहुन्छ र तपाईँले त्यो काम गर्दा चाहिँ तपाईँको एउटा पब्लिकले पनि ट्रस्ट गर्छ है। तर त्यहाँ अपोजिसन पार्टीको हो भनेर धम्काएर होइन गरेको त त्यस्तो नहोस् क्या। आज उसले म बिजेपीको हो भन्दैछ भने के उहाँ बिजेपीको हुँदा त्यसो भएको त होइन, त्यो जुन चाहिँ हिजो अस्ति तपाईँले लिएको एक्सन भन्ने पनि एउटा गलत म्यासेज तपाईँको जाँदैछ है। र म तपाईँलाई चाहिँ त्यही भन्न चाहेको, तपाईँले साँच्ची नै त्यो राजाको प्रोपर्टीहरूलाई पनि तपाईँले गएर जजमेन्ट गरिदिनु भयो भने सायदै राम्रो हुन्छ जस्तो लाग्छ र तपाईँलाई मैले सजेसन गरेको। र अर्को कुरा चाहिँ हामी चाहन्छौँ कि अब सिक्किममा नयाँ पुस्ताले है, नयाँ पुस्ताको राजनीति सुरु हुनुपर्छ भन्ने नै हो र नै हामी हाम्रो विचारसँग नमिलेको कारणै बोल्ने गरेका छौँ। हामी कतिजना अहिले सोसियल मिडियामा बोल्नु हुँदैछ होइन, उहाँहरू त्यसै बोलेका छैनन् होइन, तर उहाँहरूलाई पैसाको पनि खाँचो छ, ड्युटीको पनि खाँचो छ होइन, तर सबै कुरा खाँचो हुँदाहुँदै पनि सरकारलाई बाटो देखाउने काम गरिराखेको हो भने चाहिँ आज सिक्किमे समाज, सिक्किमे सरकार, सिक्किममा पनि तपाईँको बालेन शाहको जस्तो नेतृत्व चाहिन्छ भन्नेहरू पनि छ होइन। बालेन शाहले आज तपाईँको गएर हेर्नुहोस् होइन, कति उहाँले प्राइभेट स्कुललाई पनि क्लोज गर्ने भन्दैछ होइन। एउटा तपाईँको पोलिटिकलाइज भएको सङ्घ सङ्गठनलाई पनि डिस्क्लोज गरेर होइन समाज अगाडि देखाउँदैछ होइन। प्लस भ्रष्टाचार गर्नेहरूलाई त सबैलाई थुनामा लाँदैछ होइन। यस्तो खालकै नेतृत्व चाहिएको हो, कला म्याडम जस्तै नेतृत्व चाहिएको हो। तर कला म्याडम भन्दा पनि अझै माथि चौकीमा चाहिँ तपाईँको दह्रो एकजना मान्छे राख्नुपर्ने हुन्छ। त्यही कारण हाम्रो कुरा पनि त्यही हो है। आज करोड करोड घोटाला भएको छ होइन, एसबिएसको कुराहरू हेर्नुहोस् होइन, एसबिएसमा कति कति करोडहरू घोटालाहरू भएको छ होइन, त्यो कुराहरू निस्किँदैन, अगाडि निस्केको छैन होइन। त्यही कुरा नै गर्नको लागि नै हामी पनि चाहन्छौँ नि त है। तर चाहेको जनताले त्यही हो नि त होइन। आज ट्रान्सपेरेन्ट चाहियो होइन, करप्सन फ्री स्टेट चाहियो। हाम्रो सिक्किम सबैको हो, सबैलाई एउटा शान्ति फिल गर्ने होस् होइन। आज मर्डरहरू, त्यो क्राइम रेटहरू बढेको देख्दा होइन, ड्रग्सहरू एडिक्सनहरू बढेको देख्दा, एल्कोहोलिजम बढेको देख्दा होइन, आज एल्कोहोलिजमले नै परिवारलाई मारेको देख्दा, परिवार आफ्नै घरभित्र नै मारामार भएको देख्दा, काटाकाट भएको देख्दा, अब यो समाज सिक्किमे समाज रहेन। सिक्किमे समाज भनेको चाहिँ, सिक्किमे समाजको कुरा किन गर्दैछु बारम्बार भन्दा चाहिँ, सिक्किमे समाजमा चाहिँ एउटा शान्ति वातावरण हुनुपर्छ, साइलेन्ट वातावरण हुनुपर्छ। सिक्किमे समाजमा चाहिँ तपाईँको एकदमै खटी खाने पौरखी मेहनतीलाई विश्वास गर्छ। यहाँ चाहिँ तपाईँको धुपौरेहरू है, तपाईँको गएर चम्सा गर्नुपर्ने होइन, नेताहरूलाई नै चाप्लुसी गर्नुपर्नेले मात्रै संसार चलाएको जस्तो भइरहेको छ भने यहाँ चाहिँ सिक्किमे समाजमा चाहिँ एउटा पौरखी मेहनतीको सरकार हुनुपर्छ। पौरखी मेहनती गर्दाखेरि उहाँहरूले कमाएर है, उहाँहरूले आफ्नो घर चलाउने, परिवार चलाउने हुनुपर्छ।
त्यही कारणै हामी यो कुरालाई नै फोकस गरेर हामी सिक्किमे समाजको खोजीमा छौँ। र सिक्किमे समाज भनेको के हो त है? सिक्किमे समाज भनेको चाहिँ ट्रान्सपेरेन्ट लिडरसिपले मात्रै दिनु सक्छ। सिक्किमे समाज चाहिँ तपाईँको शान्तिमय एउटा लिडर्सले दिनु सक्छ है। र अर्को भिजनरी लिडरसिपले अब सिक्किमे समाजमा जन्मिएको विचारहरू है, सिक्किमे समाजमा अहिलेसम्म हुर्किएको विचारहरू, आज एक्लै खाउँ आफै मात्रै भन्ने कुराहरूलाई सिक्किमे समाजले को लिडरसिपले मात्रै हटाउन सक्छ। त्यही कारण चाहिँ हामी सामूहिक एउटा नेतृत्वको कुरा गर्छौँ, सामूहिक सबै बाँच्नुपर्छ, सबै हाँस्नुपर्छ भन्ने कुरा गर्छौँ र दुःख पाइराखेकोलाई दुःखको लागि साथ दिनको लागि हामी सहायता गर्नको लागि हामी यो कुराहरू गर्छौँ भने आज त्यही नै एउटा नेतृत्व खोजिराखेको हो। र यहाँ तपाईँको एक दुईजनाले 32मा 32, अर्को पालि पनि 2029मा भन्छ, होइन? तपाईँको फेरि हाम्रो सिएम साहब है, हाम्रो सिक्किमकै सिएम साहब अहिले दिल्ली जानुभएको होला, होइन? टक्कै नगरपालिकाको पञ्चायत यहाँ चलिराखेको छ, उहाँ दिल्लीमा मिटिङ होला, होइन? के के मिटिङ हुँदैछ, होइन? तपाईँहरू जो एसकेएमका कार्यकर्ताहरूले बुझ्नुहोस् के के हुँदैछ, कसो कसो हुँदैछ। फेरि दिल्ली गएर मेसेज आउँछ, अब पिएम मोदीको, मोदी साहबको यहाँ सिक्किममा भिजिट छ, प्राइम मिनिस्टर साहबको भनेर मिटिङ आउँछ, मेसेज आउँछ। किन आउने हो, अब के कारण आउने हो भन्दा चाहिँ गोल्डन जो हाम्रो जुब्ली सेलिब्रेसनको कुनै के भन्ने एउटा बहाना आउँछ। त्यो बहाना मात्रै होइन, फेरि प्रेस कन्फरेन्स गरी गरी तपाईँको या त तपाईँको एउटा मिटिङ गरी गरी है, कुनै प्रेसलाई बताउँदै सायदै है उहाँहरू बोल्दै गरेको होला, होइन? पोलिटिकल सेक्रेटरीले भन्छ अब 21 कम्युनिटीहरूलाई रेडी गर्नु, मेसेज दिनु भनेर कम्युनिटीलाई रेडी गर्छ, होइन? कम्युनिटीलाई रेडी गर्छ उहाँले। उहाँले पञ्चायतलाई रेडी गर्दैन, उहाँले जिल्ला पञ्चायतलाई रेडी गर्दैन, उहाँले प्रशासनलाई रेडी गर्दैन, उहाँ कम्युनिटीलाई रेडी गर्दैछ। किन गर्दैछ, होइन? अहिले कम्युनिटी बेस एउटा राजनीति चल्दैछ। आज राजनीति चाहिँ जातिवादीमा चल्दैछ भनेर म मेसेज दिन चाहन्छु। यो सिक्किममा आज राजनीति है व्यवस्था चाहिँ जातिवादीमा चल्दैछ र त्यहाँका 21 जातिका सबभन्दा टपलाई भेला पारिँदैछ, होइन? मेसेज दिनुपर्ने अरे, अब भेला पारिदिनु पऱ्यो अरे, सब प्रोग्राम सक्सेस बनाइदिनु पर्ने अरे। र एकातिर बङ्गालमा इलेक्सन हुँदैछ, होइन? र सिक्किमका चिफ मिनिस्टर उँधो गएर के के कुरा हुँदैछ, होइन? त्यहाँ मिडिया कोही जाँदैन। अरू बेला फेरि मिडिया पछि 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 जान्छ उतासम्म नै, तर अहिले मिडिया जाने उनीहरूलाई एलो हुँदैन कि के हो कसो हो है। जनताले के चाहिँ कसरी चाहिँ बुझ्ने, होइन? आज हामी सजग वर्गले त यति बुझ्दैछौँ। आज बीजेपीसँग साँठगाँठ भएको कुरा हिजो अस्ति मात्रै छर्लङ्गै भएपछि फेरि उहाँ दिल्लीमा जानुभएको छ, होइन? र यहाँनिर धेरै कुराहरू छ, सिक्किमेले बुझ्नु पर्यो, होइन? यहाँनिर अब इन्चार्ज राखेर सरकार चलाउने उहाँहरूको इच्छा छ, होइन? हामी भन्दैछौँ हामी नै लिडरसिप गरेर हामीलाई इन्चार्ज चाहिँदैन हो, हामी गर्नु सक्छौँ भन्ने छ भने अब सिक्किमेले पनि सोच्नु पर्यो कि कसलाई कसलाई चाहिँ मान्ने, कसलाई चाहिँ गन्ती गर्ने, होइन? र यहाँ चाहिँ तपाईँको अब स्टेटले लत्ता छाडिसकेको छ। स्टेटको रिजनल पार्टीहरूले जुन चाहिँ एउटा पहिले है 2019को भोटदेखि नै लत्ता छाड्दै दुईवटा पार्टी, एसडिएफले पनि त्यसै गरिदियो, होइन? र एसकेएमलाई चान्स दियो कि अब यहाँ उहाँले चान्स पाए कि अब अझै उतासँग अलिक कनेक्ट भएर काम गर्ने। र अहिले त तपाईँको झन् सबै नै जिम्मा दिइसकेको जस्तो छ। अब पञ्चायती राज पनि जिम्मा दिनुहुँदैछ। र तपाईँहरू सोच्नुहोस् है, तपाईँ हामीहरूले, मर्निङ, र तपाईँ हामीहरूले चाहिँ कस्तालाई चाहिँ सपोर्ट गर्ने, होइन? आज रिजनल को कुराहरू गरिन्छ फेरि, होइन? र कुनै पनि मैले अस्तिदेखि भन्दैछु, हामीहरूले चाहिँ क्लियर कन्सेप्ट दिनुपर्छ सोसाइटीमा, होइन? अब नेसनलिजम, नेसनल पार्टीको कुरा गरिन्छ भने नेसनलकै कुरा गरेर तपाईँहरू भोट लडिदिनुहोस्, होइन? पाउनुहुन्छ, तपाईँहरूले विचारधारामा लाउनु पाउनुहुन्छ। तर रिजनल कुरा गरेर, होइन, रिजनल पार्टीकै कुरा गरेर, होइन, रिजनल एउटा रिजनल लेभल है कोही कुरा गर्नुहुन्छ भने चाहिँ रिजनको कुराहरू लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ अब कुरा बुझिँदैन। एसकेएमले भन्छ, होइन, हामी एकदम यहाँ सबै बचाइराखेको छौँ भन्छ, कुनै के बचाएर, तर उँधो है नेसनल पार्टीकोसँग गर्दाखेरि कतिवटा कुरा मिल्दैन। र ट्रान्सपेरेन्ट कुरा होस् है। तपाईँहरू रिजनल नेसनल पार्टीसँग मिल्नु भएको छ भने नेसनल पार्टीकै जस्तो भएर बोल्नुहोस् तपाईँहरू है। हामी रिजनल पार्टीकै जस्तो भएर बोल्नु लगाउँछौँ सिटिजन एक्सन पार्टीलाई। र सिटिजन एक्सन पार्टी सिक्किमको एउटा मुनिसम्म है त ग्रासरुटसम्म बसेर कुरा गर्नुपर्ने भनेर एउटा थालिएको यो एउटा अभियानबाट सुरु भएको एउटा पार्टी हो। र सबैजनाले यो कुरामा चाहिँ आउनुपर्नेमा आज जितको मात्रै कुरा गरेर, आज रेलीको मात्रै कुरा गरेर, झन्डा बोक्नेको मात्रै कुरा गर्दा चाहिँ हामी सकिसकेको तपाईँहरूलाई महसुस गराउँदैछु यो बिहानै है। र हामी एक भएर अगाडि बढ्नुपर्छ। हामी भन्दैछौँ है, सबै आएर लड्नु पाउँछ, नेसनल पार्टीहरू पनि आएर लड्नु पाउँछ सिक्किममा है। तर नेसनल पार्टीकै एउटा विचारधारणा छ उहाँहरूको, होइन? र स्टेट रिजनल पार्टीहरू छ भने रिजनल पार्टीको आफ्नो विचारधारणा छ है। त्यो विचारधारणाको कुरा गर्दैछु, विचारधारणा। र तपाईँहरूको माझमा म यहाँ साइड लिँदैछु। मर्निङ है, मर्निङ। ल, घाँस आयो भारी। ल, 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 अब घाँस पलायो है।
पलायो, पलायो, अझै दुःख छैन।
ल। र यसरी जनतालाई बेकुफ बनाएर है राजनीति गर्नेहरूमा कमी छैन। र अब कार्यकर्ताहरूलाई के सुझाव छ भने चाहिँ एसकेएमको कार्यकर्ताहरूलाई अब हामीहरूले गर्ने भनेको राजनीति चाहिँ केमा गर्नुपर्ने भन्दा चाहिँ अब तपाईँ हामी कतिको एबिलिटी छौँ, मैले डेली भन्ने गरेको छु है। हामी आफै उभिन सकिराखेको छौँ कि छैनौँ, कि चाहिँ हामीले टेवा लाउँदैछौँ, होइन? अब भन्ने कुरा चाहिँ तपाईँको इन्डिभिजुअलमा पनि आउँछ। जस्तो म चाहिँ कसैसँग निर्भर छु कि छुइनँ, होइन? छुइनँ भने एक्लै उभिन सक्ने छु कि छैन भनेको चाहिँ यो आत्मनिर्भरताको कुरा हो। र पार्टीहरूमा पनि तपाईँको पार्टी टेवा लगाउने पार्टी भएको छ कि छैन, एउटा टेवा लगाउनेमा पुगेको छ कि छैन। र मेरो घरको एउटा घरमुनि मैले टेवा लगाएको छु, केमा भन्दा चाहिँ केराको रुख छ, बोट छ है, त्यहाँ चाहिँ फल चाहिँ अलिअलि लाग्दैछ, तर त्यसलाई चाहिँ टेवा लगाएको छु मैले। टेवा भनेको चाहिँ त्यसलाई चाहिँ एउटा बाँसले सपोर्ट गरेको छु है। र त्यो बाँस चाहिँ तपाईँको झर्ने बित्तिकै त्यो केराको बोट लड्छ, लडिहाल्छ, त्यसलाई चाहिँ भन्छ टेवा। र तपाईँको एसकेएम पार्टी अहिले कम्प्लिटली टेवा लाउने स्थितिमा पुगेको छ। यस्तो भाँचिसकेको छ, तर त्यसलाई चाहिँ अड्काएको छ क्या, यस्तो लगाएर। त्यो चाहिँ त्यो घोचा है, जब निकाल्ने बित्तिकै घ्यात्र्याक्कै लड्छ, त्यस्तै स्थितिमा पुगेको छ भनेर चाहिँ बुझ्नु पर्यो। र त्यही कारणै अहिले उहाँहरू अहिले टेवा लगाएको पार्टीमा छ है, र टेवा लागिराखेको छ र चल्दैछ, कहिलेसम्म चल्दैछ, जबसम्म हावा हुन्डरी चल्दै गाडेको हुनु पर्यो। उहाँहरूले बत्तिसेको कुरा गर्छ, होइन, तर जनतामा पुगेर एउटा टेवा भनेको हो, तपाईँहरूले एउटा नोकरी दिएर उहाँलाई फोर्स गरेको छ, एक्सप्लोइटेसन गरेको छ, सप्रेसन गरेको छ, अनि त्यही कारण डराउँछ र तपाईँहरूसँग मानेको छ। तर तपाईँहरूले साँच्ची नै पार्टी चाहिँ एउटा जनहितको पार्टी बनाएको मुनिसम्म गाडिएको हुनुपर्छ, मुनिसम्म एउटा उयो बसेको हुन्छ। तर यहाँ चाहिँ तपाईँले गुट गुट बनाएर है, तपाईँहरूले एक दुईजनालाई भाडा दिनुहुन्छ, एक दुईजनालाई तपाईँले मन्थली स्यालेरी दिनुहुन्छ, त्यही कारण उसले उसको कन्ट्रोलमा राखेको छ है। त्यही कारण चाहिँ गरिब निमुखा जनता चाहिँ चलमल गर्नु नपाएको मात्रै हो। र रियल डेमोक्रेसीको प्रकारले पार्टी चलाउनुहुन्छ भने, चलाउनु पर्ने हो भने चाहिँ तपाईँको एकदम उनीहरूले थिङ्किङ गर्न, सोच्न, बोल्न र डेमोक्रेटिक वेमा चल्नु हो भने चाहिँ तपाईँको प्रजातन्त्रलाई प्रजातान्त्रिक एउटा वेमा चलाउनु पर्ने हो भने चाहिँ आज तपाईँको सबैजनाले बोल्न सक्नुपर्ने, होइन, आज सबैजना कमाउनु सक्ने हुनुपर्ने, होइन, आज कसैको भरोसामा हस्पिटल जानु नपर्ने र आत्मनिर्भरताको कुरा गर्छौँ हामी, होइन। हस्पिटलमा जाँदा माग्नु नपरोस्, होइन, कसैलाई, होइन, स्कुल पढाउन माग्नु नपरोस् भन्ने स्थितिको समाज सृजना गर्न चाहन्छौँ हामी। अहिले जस्तो माग्ने समाज नबनाउने यो भनेर चाहिँ हामी काम गरिराखेका छौँ। तर आज यहाँनिर दिएकोमा है, सरकारले दिएकोमा बढी बढाइ गरिन्छ, घर बनाइदियो भनेर बढी बढाइ गरिन्छ, होइन, यहाँ चाहिँ स्कुल पढाइदियो भनेर बढी बढाइ गरिन्छ। कहिलेसम्म पढाउने, कहिलेसम्म सहायता गर्ने, होइन? तर सरकारले चाहिँ नागरिकलाई चाहिँ गरी खाने बनाउनुपर्छ, होइन? आज गरी खाने बनाउने सरकार चाहियो। सिक्किममा चाहिँ आफै कमाउनु सकाउने है, सक्ने क्षमता भएको नागरिक बनाउनु पर्यो। नोकरी गरेर मात्रै कमाउने होइन नि, होइन? उहाँहरूले कुनै अन्य व्यवसाय गरेर कमाउने कसरी बनाउने भन्ने कुरालाई लिएर चाहिँ रिफर्म कोअर्डिनेटर हामी चिन्तित छौँ र हाम्रो टिमहरू पनि हामी यस विषयलाई चिन्तित छौँ, न कि सरकारलाई विरोध गर्न कुरा गरेको होइन, तर आज पच्ने खालको कुरा गर्नुपर्ने हुन्छ सोसाइटीलाई। आज पढेर युवाहरू बसेको छ, उनीहरूले सोच्ने खालको विषयवस्तुहरू समाजमा ल्याइदिनु पर्ने हुन्छ। तर आज युवाहरूलाई नारा लाउने मात्रै बनाएको छ, नारा लाउनु चिच्याइ चिच्याइ नारा लाउँछ होइन, कराई कराई लाग्छ। अझै पनि होस नभएको मान्छेहरू छ है। र उहाँहरूले खालि आफ्नो सत्ता बचाउने एउटा उहाँहरूको अभियान हो यो। र यो सत्ता बचाउने अभियानले गर्दा हाम्रो सिक्किमे समाज कहिले अगाडि बढ्दैन। र यो खालको व्यवस्थालाई चाहिँ हामी व्यवस्थित ढङ्गमा लानको लागि नयाँ सोचको टिम चाहियो, नयाँ सोच चाहियो होइन। आज के तपाईँको नक्कल नपारिकन काम गर्ने मान्छे चाहियो। नक्कले सरकार छ अहिले होइन, आफै भन्छ आफै सर्किन्छ होइन। र यसरी तपाईँको आफै काम गरेको जस्तो काम चाहिँ यता मुनि केही भएको छैन, आफै गऱ्यो भन्दा हाँस्छ होइन, रमाइलो गर्ने होइन सरकार छ। तर आज जनतालाई रमाइलो गराउनुपर्छ होइन। जनता आज डिप्रेसनमा छ, त्यही कारण यहाँ सुसाइड गरिराखेको होइन, बुढाबुढीमै लडाइँ झगडा भइराखेको कुराहरू यो साधारण कुरा होइन है सिक्किमे जनता होइन। हामीहरूले भन्छौँ होला ए यस्तो भइबस्छ भन्ने, तर कहिलेसम्म भइबस्छ यो त तपाईँको अहिले नै हामीहरूले अहिलेका पढालेखा युवा भाइ बहिनी आएर हामीले थाम्यौँ नभने कहिलेसम्म यस्तो समाजमा बस्ने? सिक्किमे समाज छैन अहिले है। त्यही कारण हामी सिक्किमे समाजलाई बढाउनु पर्नेछ र हामी सबैजना मिलेर अझै पनि जोसमा है हामी काम गरौँ। र आज मैले अघि भनिहालेँ, आत्मनिर्भर सरकार चाहियो, आत्मनिर्भर समाज चाहियो, आत्मनिर्भर इन्डिभिजुअल चाहियो। र यो तिनवटा कुरालाई ब्यालेन्स गर्नको लागि रिफर्मले कुरा गर्छ। यो तिनवटा कुराको लागि हामी काम गरिराखेका छौँ है। र अब जनताले तपाईँको जनतामा बुझाउनु पर्नेछ। तर हामीलाई अहिले चुनौती भनेको चाहिँ तपाईँको एक दुईजनाले घर पायो भन्दैमा होइन रमाइदिनु पर्ने, एक दुईजनाले पद पायो भनेर रमाइदिनु पर्ने भएकोले गर्दा आज समग्र जनता ठगिएका छौँ। र यो पदको कुरा, यो के अरे तपाईँको घरको कुरा, सहुलियतको कुरा रिफर्मले भोलिको दिनमा त्योभन्दा डबल दिन्छ, किनभने हामी सही प्रकारले बाँड्नेछौँ, सही सिस्टमले बाँड्नेछौँ। तर यसमै फँसिबस्यौँ भने चाहिँ हामी अल्झेको अल्झै हुन्छौँ। र हामी अब अपडेट गर्नुपर्नेछ समाजलाई, समाजको विचारधारणा अपडेट गर्नुपर्नेछ, इन्डिभिजुअलले सोच्ने एउटा विचारधारणालाई पनि अपडेट गर्नुपर्नेछ। हामी निस्वार्थ हुनुपर्नेछ। स्वार्थीमा तपाईँको स्वार्थीको यो संसारलाई हामी ट्याकल गर्नुपर्नेछ है। र हामीलाई चुनौती छ आज स्वार्थीसँगको एउटा सरकारसँग बसेर है उहाँहरू काम गरिराखेको छ, उनीहरूसँग हामीहरूलाई लड्न चुनौती छ। तरै पनि जनताको हातमा छ र जनताले कस्तो प्रकारको सरकार बनाउने अब होइन, र कस्तो सिस्टम बनाउने खालको सरकार बनाउने, यस्तै सिस्टम राख्ने कि फ्याँक्ने। र सरकार बनाउनेको कुरा भनेको होइन, यो समाज यस्तै राख्ने, सिस्टम यस्तै राख्ने होइन, माग्ने सिस्टम राख्ने, बिहा गर्दा छोरीको बिहा गर्दा पैसै माग्नुपर्ने, छोराको बिहा गर्दा बारी बेच्नुपर्ने होइन, मरौ परौ हुँदामा पैसै माग्नुपर्ने, यस्तो सिस्टम राख्ने कि यसलाई चेन्ज गर्ने होइन। र अबको युवाहरूले चाहिँ, अबको पिँढीहरूले चाहिँ यो विषयमा सोच्नुपर्नेछ र लैलैमा नलागौँ है। हामी त एज बार भइसक्यौँ, पोलिटिकल नेताहरूले नै हामीलाई युज गरेर है। तर तपाईँहरू पनि अहिलेको यङ जेनेरेसन यो कुराबाट पनि तपाईँहरू सजग बस्नुहोस् र तपाईँहरूलाई नेताहरूले बुढो बनाइदिएला हामीहरूलाई जस्तो, र समाज जस्तोको त्यस्तै रहन्छ। र उहाँहरू वल्लो गाउँ पल्लो गाउँ जहीँ गए पनि जितिराखेको छ है, किन भन्दा उहाँकोमा पैसा छ, उहाँहरूकोमा पावर छ, उहाँहरूकोमा मेन पावर छ होइन, मसल पावर छ, मनी पावर छ भनेर हामी डरायौँ भने चाहिँ हामी कहिले पनि अगाडि बढ्दैनौँ। र हामी चाहिँ अब वैचारिक लडाइँ हो, विचारसँग हामी उहाँहरूसँग तर्क गर्न चाहन्छौँ, पैसासँग हामी सक्दैनौँ, मसल पावरसँग पनि हामी सक्दैनौँ। तर हामी संविधानलाई हेरेर संविधानले के भन्छ डेमोक्रेसीलाई र त्यो विचारलाई लिएर चाहिँ सबैजना अगाडि बढौँ भन्दै म यो विचारलाई, मेरो बिहानको यो सेसनलाई यही अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।